गुम्बातिर चाइना बोर्डरतिर जाँदैछौँ। यस्तो छ हिमाल। मेरो पछाडि चाहिँ चौरी आउँदैछ है। यो ढुङ्गा चढाउने हो कि चौरे गाईहरू चौरीहरू तार्ने पनि होला यहाँ। गोठ चाहिँ पुरै बन्द गरिराखेको छ। छायामा थकाइ मार्दैछौँ हामी। शीतल के एकदम आनन्द, स्वच्छ हावापानी, धुलो धुवा केही पनि छैन। यहाँदेखि फेरि पारी जानुपर्ने रहेछ। लप्चीको गुम्बामा आइपुग्यो। यहाँ त समय पनि अर्कै देखाउँदो रहेछ। लप्ची जाने बाटो यो चाहिँ दिगो गाउँपालिका वडा नम्बर 1 मा पर्छ। लामाबरदेखि माथि आउनुपर्छ यहाँ जानलाई। दोलखा जिल्लामा पर्छ। यो एरियाहरूको नामहरू चाहिँ थाहा छैन। हामी लप्ची गुम्बातिर चाइना बोर्डरतिर जाँदैछौँ। सर अगाडि गइसक्नु भएको छ। म चाहिँ हिँड्न नसक्ने भएर पछि पछि जाँदैछु। सिनहरू यस्तै छ, आनन्दको ठाउँ छ, सुनसानो रुखहरू त्यस्तै, वन जङ्गलहरू त्यस्तै, डाँडा काँडाहरू त्यस्तै, काठ चिरेर यस्तै राखेको छ। हाइटमा चाहिँ अलिक सेसी धेरै हुन्छ, त्यही भएर मलाई पनि सेसी भइरहेछ। ठाउँ राम्रो छ, बोल्न त धेरै आउँदैन। मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने यस्तै हुन्छ मेरो भिडियो, धेरै बोलेको हुँदैन। यस्तै भएसम्म सिनहरू दृश्यहरू देखाउने कोसिस गरिरहेको हुन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कामको व्यस्तताले गर्दाखेरि धेरै समय भयो भिडियोहरू हाल्न पाएको छैन। आज चाहिँ साथीसँग लप्चीतिर जाँदैछौँ। साथी अगाडि गइसक्नुभयो, हिँड्न नसक्ने भएर पछि पछि जाँदैछौँ। एक डेढ घन्टा लाग्छ भन्छन्, हामीलाई चाहिँ अलि धेरै लाग्न सक्छ। भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो ठाउँ छ, यस्तै छ डाँडा काँडा वन जङ्गल। अहिले चाहिँ सुक्खा मौसम भएको कारणले रुखहरू पलाएको छैन। यहाँ ओढार रहेछ, यस्तो छ। यहाँ माथितिर बास बस्नलाई ओढार मुनि ठाउँ बनाएको छ, त्यहाँ वालसल लगाएर। यता चाहिँ गाडीको बाटो छैन, हिँडेरै हो आउनुपर्ने। दाउराले यहाँ राख्नुपर्छ। अलिकति पनि उकालो आयो कि सेसी हुन्छ। यहाँ पनि छ ओढार। कति राम्रो खोला छ, झरना खोला। हिमाल यहाँ छ, यस्तो छ हिमाल। नजिकबाट हेरौँ हिमाल, यो कुन हिमाल है नाम चाहिँ थाहा छैन। यस्तो बनाएको छ बाटो। मेरो पछाडि चाहिँ चौरी आउँदैछ है।
यहाँ त नाल मेरो पछाडि पछाडि चौरी आउँदैछ। चौरी नडर है। यस्तो देखियो यहाँदेखि। यो ढुङ्गा चढाउने हो कि? आहा, के दामी ठाउँ छ। पुरै बरफ जमेर रहेछ नि यहाँ। माथि हिमाल, खोलाभरि बरफ जमेर रहेछ। यस्तो रहेछ। यहाँदेखि यस्तो देखिन्छ। ढुङ्गो थुप्रो थुप्रो बनाएको छ। गोठ रहेछ यहाँ। एकजना गोठालो दाइ हुनुहुन्छ। ए यहाँ पो रहेछ गुम्बा। ए पारी जानुपर्छ? हजुर हजुर। ए तल हो रे सर, तल, यहाँ तल। चौरी गोठ रहेछ। चौरी गाईहरू यस्तरी भागेछन् है। चौरी गाई यो तर्सिरहेछन्। अनि हाम्रो सर माथि पुग्नुभएछ। बाटो चाहिँ तल रहेछ। त्यता माथि हिमाल छ, पारी पनि गोठ छ, चौरी गोठ। गुम्बा चाहिँ त्यहीँ रहेछ। जुम गरेर हेरौँ है। गुम्बा चाहिँ यहाँनिर रहेछ, तर जुममा क्लियर देख्दैन। यहाँनिर रहेछ गुम्बा। हामी अहिले त्यहीँ पुग्छौँ। माथि जानुभएछ है। त्यहाँ एकजना हुनुहुँदो रहेछ स्थानीय, उहाँले बताउनु भयो बाटो चाहिँ म तल भनेर। माथि पनि छ कि है बाटो, कि गोठ जाने बाटो होला। यहाँ चाहिँ बगरमै झर्नुपर्ने रहेछ। गुम्बा अलिअलि देखिरहेको छ तर टाढा छ। यो पुल तरेर जानुपर्छ। बाटो चाहिँ ठिकै रहेछ हौ। त्यस्तो उकालो धेरै हिँड्नुपर्ने रहेछ। यता हिउँ छ र अस्ति त पुरै परेको थियो होला यता हिउँ, तर धेरै बाक्लो नपरेको भएर पग्लिसकेको छ हिउँ। सङ्लो पानी छ, धुपको पोट रहेछ पुरै। चौरीहरू तार्ने पनि होला यहाँ। यहाँ अलिकति हिउँ रहेछ। यहाँ पनि रहेछ गोठ, धुपको बोट।
पुरै गोठ रहेछ, बर्खामा चौरी राख्ने गोठ होला। यहाँभित्र फलेकले छाएको छ। ए बन्द रहेछ यसरी, उतापट्टि रहेछ बन्द। ए हिमाल गोठ चाहिँ पुरै बन्द गरेर राखेको छ। भित्र बस्ने ठाउँ यस्तो रहेछ। पुलको सामानहरू रहेछ यहाँ। आनन्द ठाउँ। आहा, यस्तो छ। यता डाँडा यस्तो छ, उता हिउँ सेतो हिउँ छ, यता यस्तो छ। डाँडाहरू एउटा गोठ यहाँ छ यसरी ढुङ्गाको वालले बनाएको छ गोठ। यस्तो छ गोठ। यहाँ बस्ने ठाउँ त उताबाट रहेछ, यता पनि रहेछ गोठ। पुरै गोठै गोठ रहेछ। यहाँ पनि छ गोठ, एउटा गोठ बन्दै रहेछ यहाँ। यहाँ माथि घाँसहरू राख्ने होला। यो चाहिँ काँडा काँडा रहेछ पुरै। कस्तो छ ठाउँ?
एकदम रमाइलो रोमान्टिक ठाउँ।
एकछिन यहाँ आराम गर्ने। यस्तो डाँडा छ माथि। मौसम चाहिँ आज राम्रो भयो, अझसम्म बादल पनि आएको छैन। डाँडा काँडा हेरौँ, यस्तो छ पुरै धुपको बोटहरू रोपिएको।
मान्छे कहाँदेखि गयो हेर्नु त माथि हेर। आम्मा।
ए माथि ढल राखेर पुरै माथि ध्वजा झन्डा छ, झन्डा। यस्तो ठाउँमा जाँदो रहेछ मान्छेहरू। छायामा थकाइ मार्दैछौँ हामी। अस्ति हिउँ भर्खर हिउँ परेको भए पुरै हिउँ हुन्थ्यो। अहिले चाहिँ हिउँ अलिक कम पऱ्यो कि।
हेर्नु त कुना कुनामा छ हेर्नु त।
त्यो खोलो, त्यहाँ खोल्सोमा चाहिँ रहेछ, त्यो घाम नपस्ने ठाउँमा चाहिँ छ।
किनकि हेर्नु त कहाँ गयो मान्छे हेर्नु त माथि। त्यो टपमा हेर।
होला बाटो यता यता होला। अघि तपाईँ आउनुभयो नि त्यही बाटो जानुपर्ने होला कि त्यो।
त्यो
त्यस्तो झन्डा राखिरहेको छ।
ठुलो डाँडामा आयो तपाईँहरू। ए गाउँ पनि छ भने कहाँ गाउँ चाहिँ फेरि
गाउँ त धेरै माथि जानुपर्छ अरे।
त्यो गुम्बामा माथि?
गुम्बा त्यो तल्लो गुम्बा हो र माथि गुम्बा छ अरे, गुम्बाबाट पनि माथि पुग्न त।
दामी दामी गाउँ छ अरे, घर दामी दामी घर छ अरे।
त्यता पनि जाउँला।
जाउँला भोलि भोलि आज भोलि के
जाने हो अब भ्याएसम्म। भोलि चाहिँ ओह्रालोमा त फर्किहाल्छौँ।
पछि फर्किने त अब के छ र?
भोलि फर्किहाल्छौँ होला।
किन सफा पानी हुन्छ भोलि पर
ए यतातिरको त एकदम
भाला भाला पानी है। तपाईँ त्यस्तो चौली याकहरू तपाईँ यार, मान्छे त एकजना पनि छैन त कहाँ पस्ने होला नि,
त्यो त्यहाँ गोठ छ नि,
मान्छे छैन नि।
कति चौरहरू छाडेर राख्छ नि
यत्रो सम्म त कोही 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 मालिकको त घर पक्कै पनि त
होला नहोला नि।
यो 1.5 लाख भन्दा 1.5 लाख सम्बन्धित थियो। बिना मालिकको त पक्कै होइन त्यो। मालिक त हुन्छ।
होला नि त्यो,
ए माथि माथि कसरी पनि होला है गुरु यार।
होला नि तलतिर माथि गाउँको छेउछाउमै आउँदो रहेछ नि त्यो त। हामी पनि देख्छौँ कि भोलितिर, अहिलेसम्म त देखेको छैन अहिलेसम्म जीवजन्तुहरू, नत्र थुप्रै हुन्छ अरे क्या, अलिक माथि माथि होला। अहिलेसम्म देखेको छैन, अब देखिन्छ नि।
छैन होला त होइन,
खोइ यो के पर्छ।
छैन होला। जमगुरो अब आराम एकदम रिल्याक्स मजा लाग्यो तपाईँ यार ठाउँ। यो पनि छोडेको छैन तपाईँ हामी यार नन स्टप तरकारी खायो भने त गुरु यो
हामी यस्तै पनि खान्थ्यौँ के।
यसको दाल खतरा आउँछ गुरु यार, दामी हुन्छ यो दाल। खतरा बनाएर बनाउनुपर्छ। अहिले म यसो हेरेको त के गर्नु
ओहो के आनन्दको ठाउँ छ है, यस्तो ठाउँ छ, पुरै जङ्गल, धुप्पीको बोट,
दुई बेला अरू छैन त यहाँ।
शीतल के एकदम आनन्द, स्वच्छ हावापानी, धुलो धुवाँ केही पनि छैन, आनन्दै, केही हो हल्ला केही छैन, यस्तो ठाउँ छ, शान्त एकदम, चिसो हावा, बाटो पनि राम्रै रहेछ।
शान्त वातावरण राम्रो छ।
आज मौसम पनि राम्रो गर्यो, अझसम्म पनि बादल छैन लेकतिर।
छैन त एकदम क्लियर।
हिजो चाहिँ बादल लागिरहेको थियो दिउँसो, आज राम्रो गर्यो मौसम पनि। लेकको ठाउँ यो त कति होला है हाइट, थाहा छैन, सोध्नुपर्छ। यहाँ रहेछ हिउँ, अलिकति हिउँ रहेछ है। ओहो हिउँ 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 छुनु पायो।
ए हिउँ चिसो हिउँ,
हो कस्तो लाग्यो सर ठाउँ?
ओ एकदम दामी दामी रमाइलो। तपाईँ हाम्रो आजको स्टे, भोलिको स्टे, पर्सि मात्र हामी रिटर्न।
हाम्रो चाहिँ यात्रा जारी छ, हाम्रो चाइना बोर्डरतिर जाँदैछौँ। यहाँ चाहिँ झन्डा राखेको रहेछ, राम्रो ठाउँ रहेछ यहाँ पनि। बाटो यता छ र सर, यता जानुभयो, मान्छे पनि रहेछन्, यसो बुझौँ के रहेछ यहाँ। धुवाँ आइरहेको छ, कोही छन् र? दाउरा चिर्नेहरू होलान्। एक दुई घन्टा अझै लाग्छ अरे हामीलाई गुम्बा पुग्नलाई। यति बोक्दो रहेछन् यहाँ, 1 2 3 4 5 6वटा यति बोक्दो रहेछन्। कहाँ पुर्याउने हो?
यहाँदेखि फेरि पारी जानुपर्ने रहेछ। यस्तो छ, पुल बनाएको रहेछ, काठे पुल, पानी भरेर राख्नु भएको रहेछ कि खोला। यो पनि गेट रहेछ, हल्का गेट बनाएको छ। यसरी हिमाल छ त्यो। तलबाट बादल आउनु सुरु भयो। यस्तो छ हिमाल, माथि हिउँ यता पनि छ, यता पनि छ। हामी आएको बाटो तलबाट। गुम्बा पनि देखियो यहाँबाट। यो पहाडको मुनि रहेछ गुम्बा, यहाँनिर टाढा छ, हामी त्यहीँ पुग्ने हो। जुम गरेर यहाँबाट यस्तो देखिँदो रहेछ हिमाल, तल तलबाट कुहिरो आउन लाग्यो। यस्तो छ, चिसो हावा चल्यो यहाँ, डाँडा यता गुम्बा चाहिँ ऊ त्यहाँ देखिरहेको छ। अनि अहिले मैले त्यहीँ पुग्छु। यहाँ पनि यस्तो छ हिमाल जुम गरेर। उहाँ पुगिसक्नु भएको छ। रुखा पहिरो झरेर आउँदो रहेछ। टेस्टिङ त यता पनि गर्दो रहेछन्। सरोपर लाप्चेको सायद यतै रहेछ कि के हो। टेस्टिङ गरेको सामानहरू यतै छ। चिसो हावा चल्न लाग्यो। लेकको काँडा यस्तो हुँदो रहेछ। यस्तो छ बाटो। बारी हो रहेछ यतातिर, तर केही पनि छैन। यस्तो देखियो यहाँबाट पारी गुम्बा। आहा, यतातिर यस्तो पहाडै पहाड, यता पनि पहाड, यता पनि पहाड, यता पनि पहाड। माथितिर रहेछ गाउँ छ, यहाँ खोला रहेछ। काठिया पुल यहाँ। यस्तो छ है दृश्य। पारितिर पनि घरहरू रहेछ, गुम्बाहरू के के होला सायद, घरहरू छ। यहाँ पहिरो झरेको रहेछ, गुम्बा चाहिँ यहाँ छ। माथि पहाड, तल गुम्बा, तल्लो गुम्बा हुनुपर्छ। ठ्याक्कै यहाँ आइपुग्यो है। यता हिमाल, यहाँ के लेखेछ बोर्डमा? फाइनली लाप्चीको गुम्बामा आइपुग्यो। यस्तो छ यहाँको गुम्बाको, यो तल्लो गुम्बा। पुरै यहाँ भित्रभित्र गुम्बाहरू धेरै रहेछ। यता छ हिमाल, यहाँ भित्रभित्र, यहाँ माथि अर्को गुम्बा चाहिँ माथि छ। त्यहाँ भित्रभित्र जङ्गलको बिचबिचमा सानो सानो गुम्बाहरू धेरै छ। सायद यतातिर होला लाप्चे गाउँ भन्ने घरहरू देखिरहेको छ। यहाँ त समय पनि अर्कै देखाउँदो रहेछ, 15 बजेको देखाइरहेछ। अहिले कति बजेको होला? 15 बजेको देखाएको छ है, घडी छैन। मोबाइलमा चाहिँ 15 बजेको देखाइरहेछ। सायद यो चाइनातिरको समय देखाएको होला। मोबाइलको माथि चाहिँ 15 बजेको देखाइरहेछ है। अनि यहाँ पत्रमा चाहिँ देखायो 12 बजेर 50 मिनट भएको। हामी इलुकबाट 8 बजी हिँडेको हो, 1 घन्टा चाहिँ गाडीमा हिँड्यो, 4 घन्टा हिँडेर आइपुग्यो है हामी यहाँ यो गुम्बामा चाहिँ, तल्लो गुम्बामा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।